नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी 2078 सालमा मेषदेखि मीन राशि 12वटा राशिहरूको वार्षिक भविष्यफल लिएर आएका छौँ। उसो त तपाईँ सम्पूर्ण मेषदेखि मीन राशि 12वटा राशि हुने व्यक्तिहरूको लागि 2078 साल नवग्रहहरूले के कस्तो शुभ फल प्राप्त दिँदैछन्, तपाईलाई शुभ या अशुभ कस्तो खालको चाहिँ तपाईले फल प्राप्त गर्न सक्नुहुन्छ, 2078 साल राम्रो बनाउनको लागि कुन कुन महिनामा तपाईको लागि शुभ रहेको छ, आर्थिक, सामाजिक, व्यापार व्यवसाय, पढाइ लेखाइ, तपाई जुन जुन ठाउँमा रहनुहुन्छ तपाईको लागि 2078 साल के कस्तो सालको रूपमा आएको छ त सम्पूर्ण जानकारी प्राप्त गर्नको लागि तपाई अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने 2078 सालमा मेषदेखि मीन राशि 12वटा राशिहरूको भविष्यफल तपाई जानकारी प्राप्त गर्न सक्नुहुन्छ। त्योभन्दा पहिले हाम्रो च्यानलमा नयाँ हुने सहभागी हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। अब म ढिला नगरिकन 2078 सालमा मेषदेखि मीन राशि 12वटा राशिहरूको वार्षिक भविष्यफल राशिफल तपाईको माझमा राख्दैछु। सबभन्दा पहिले हामी चर्चा गरौँ मेष राशिबाट। 2078 सालमा हामी मेष राशिको कुराकानी गर्दै गर्दा मेष राशिलाई 2078 साल अत्याधिक राम्रो र शुभ वर्षको रूपमा रहेको छ। 2078 सालमा मेष राशिले बृहस्पति र शनि भन्ने ग्रहको अनुकूल प्रभाव रहनाले आर्थिक उन्नति र प्रगतिको वर्षको रूपमा 2078 सालमा मेष राशिले सफलता हासिल गर्न सक्नुहुन्छ। 2078 सालमा आश्विन महिना, कार्तिक महिनामा केही आर्थिक सङ्कटको सामना गर्नु परे तापनि यहाँको समग्र जीवनमा 2078 सालमा राम्रो आर्थिक उपलब्धि रहन सक्ने अवस्था रहेको छ। राहु र केतु भन्ने ग्रह केही यहाँहरूको लागि प्रतिकूल रहेको छ। राहु र केतु भन्ने ग्रहले केही हानि नोक्सानी, स्वास्थ्य बाधा, खर्च वृद्धिको योग्यता बनाइरहेको छ। तर पनि समग्र मोटामोटी स्थिति हेर्दाखेरि मेष राशिको लागि 2078 साल अत्याधिक राम्रो र लाभ शुभ वर्षको रूपमा रहेको अवस्था देखिन्छ। त्यसैगरी अध्ययनको क्षेत्रमा यहाँका सुरुका 2-3 महिनामा केही कमजोरी रहे तापनि त्यसपछिको समयमा यहाँको राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। व्यापार, पशुपालन आदि क्षेत्रबाट सन्तोषजनक प्रगति रहन सक्ने देखिन्छ। त्यसकारण तपाई व्यापारको क्षेत्रमा हुनुहुन्छ, पशुपालनको क्षेत्रमा रहनुहुन्छ भने मेष राशिले राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। घर परिवारमा केही माङ्गलिक कार्यहरू हुनेछन्। नोकरी तथा सामाजिक क्षेत्रबाट मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक क्षेत्रबाट अधुरा रहेका कामहरू तपाईले सम्पूर्ण गर्न सक्नुहुन्छ। आर्थिक दृष्टिले 2078 सालमा मेष राशि हुने व्यक्तिहरूले असार महिना, असोज महिना, माघ महिना, फागुन महिनामा राम्रो सफलता प्राप्त गर्न सक्ने वर्षको रूपमा रहेको छ। यसरी समग्रमा हेर्दा 2078 साल मेष राशिको लागि उन्नति र प्रगतिको वर्षको रूपमा रहेको छ। यस भिडियोमा हामीले मेष राशिको छोटो किसिमको राशिफल प्रसारण गर्यौं। हामी अझै लामो किसिमको राशिफल मेष राशिको लिएर आउनेछौँ। हामीलाई अन्त्यसम्म तपाई हाम्रो च्यानल फेरि पनि हेर्नुहोला। हामी नयाँ भिडियोहरू तपाईको माझमा राख्नेछौँ। त्यसैगरी अब म वृष राशिको चर्चा गर्छु। तपाई जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ तपाईहरूको लागि यो वर्ष राम्रो र नराम्रो दुवै खालको रहेको छ। केही शुभ केही अशुभ खालको रहेको छ। गुरु, शनि, राहु, केतु यस वर्ष तपाईको लागि शुभ फल दिने ग्रहको रूपमा आएका छन्। त्यसकारण तपाई गुरु, शनि, राहु, केतु आदि ग्रहको प्रभावबाट यस वर्ष तपाईले चाहिँ राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आत्तिनु पर्ने अवस्था छैन। तर पनि तपाईको लागि विशेष गरेर बुझ्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने तपाईले नराम्रो फलबाट धनहानि, नोक्सानी, तपाईको चाहिँ स्वास्थ्य बाधा हरेकबाट बच्नको लागि तपाईले विभिन्न किसिमका चाहिँ उपायहरू गर्न सक्नुहुन्छ। दान, पुण्य, जप, पाठहरू गर्न सक्नुहुन्छ। यसो कामहरू गर्नुभयो भने राम्रो हुन्छ। साझेदारी कामबाट तपाईले चाहिँ दाम्पत्य जीवनबाट तपाईले समेत केही समस्याहरू झेल्नुपर्ने हुन्छ वृष राशिको लागि। अध्ययनमा तपाईको राम्रो छ, प्रगति रहनेछ, जागर चल्नेछ।
विदेशी क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। असोज र कार्तिक महिनामा रमाइलो यात्राको सम्भावना रहेको छ र आकस्मिक धन प्राप्त पनि गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँले चैत महिनाको अन्तिमतिर अधुरा रहेका कामहरू पुरा गर्न सक्नुहुन्छ 2078 सालमा र तपाईले चाहिँ राम्रो कामको थालनी गरेर 2078 सालले शुभारम्भ गर्न सक्नुहुन्छ। श्रावण, कार्तिक, फागुन र चैत महिना तपाईको लागि अत्याधिक राम्रो र शुभ महिनाको रूपमा वृष राशिका लागि रहेको छ। वृष राशिका तपाई व्यक्तित्वहरू लामो किसिमको राशिफल हामी अर्को भिडियोमा जोड्नेछौँ। अहिलेलाई पनि हामी यहाँहरूको बारेमा यति कुराहरू राख्छौँ। अब रह्यो मिथुन राशिको कुराकानी गर्छौँ। तपाई जति पनि मिथुन राशिका व्यक्तित्व रहनुहुन्छ, मिथुन राशि हुने व्यक्तिहरूलाई 2078 सालमा बृहस्पति भन्ने ग्रह र केतु भन्ने ग्रह अनुकूल रहेका छन्। बृहस्पति केतु भन्ने ग्रहले तपाईलाई चाहिँ मान सम्मानमा वृद्धि गर्दैछन्। सुख र शान्तिको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। र त्यसैगरी अढैया शनि र राहु को प्रभावले गर्दा तपाईलाई केही प्रतिकूल बनाएको छ। झुटा आरोपहरूबाट बच्नुहोला, शरीरमा आलस्यता हुनेबाट बच्नुहोला, मनमा अशान्ति हुनेबाट बच्नुहोला। त्यसैगरी तपाईको धनहानि, शत्रु वृद्धि, नशा सम्बन्धी रोगहरू तपाईलाई केही समस्याहरू आउन सक्छन्। विशेष सावधानी भएर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। चैतको अन्तिम अन्तिममा तपाईले राम्रो आकस्मिक धनलाभ प्राप्त गर्न सक्नुहुन्छ 2078 सालमा। त्यसैगरी तपाईको लागि रहेको छ कि नोकरीमा केही अपजसहरू खेप्नुपर्ने अवस्था छ। व्यापार व्यवसायमा सामान्य लाभ छ। वर्षको आरम्भमा शिक्षा क्षेत्रमा कमजोर रहे तापनि पछाडि तपाईले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक हिसाबले 2078 सालमा तपाई भाद्र महिना, त्यसैगरी तपाईको चाहिँ मङ्सिर महिना, अर्को रहेको छ चैत महिना, यी महिनामा तपाईले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ मिथुन राशिले 2078 सालमा। त्यसैगरी हामी चर्चा गर्छौँ तपाईको लागि कर्कट राशिको बारेमा चर्चा गर्छौँ। 2078 साल कर्कट राशिको लागि शुभ फलदायक वर्षको रूपमा रहेको छ। राहु भन्ने ग्रहले तपाईलाई शुभ फल प्राप्त गर्दैछ, मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ, नयाँ कामको सुरुवात गर्न सक्नुहुन्छ, घरमा शान्ति रहनेछ। त शनि र गुरु केतु केही तपाईका चाहिँ फल दिँदाखेरि यिनीहरूले अलिकति तपाईलाई धनहानि, दुःख, स्वास्थ्यमा बाधा, केही पीडा, भयतरासहरू दिन्छन्। त्यसकारण तपाईले चाहिँ यी भयतरास आदि नहोस् भन्नको लागि शान्ति ग्रहहरूको जापहरू, पूजाहरू गर्नुहोला, धेरै राम्रो हुन्छ। वर्षको सुरुवातमा केही आँखा सम्बन्धी समस्याहरू आउनु पर्ने देखिन्छ, विशेष ख्याल गर्नुहोला। आर्थिक हिसाबले तपाईको चाहिँ आफन्तहरू चाहिँ तपाईको लागि अलिकति टाढिन सक्ने समय रहेको छ। पशुपालन, कृषि व्यवसायबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। नोकरी र सामाजिक क्षेत्रबाट मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। अध्ययन क्षेत्रमा तपाईको चाहिँ खासै जाँगर चल्ने छैनन्, अल्छी अल्छी स्वभावको व्यक्तित्व रहनुहुनेछ। असोज र चैत महिनामा आकस्मिक धन लाभ प्राप्त गर्न सक्नुहुन्छ कर्कट राशिले। त्यसैगरी आर्थिक दृष्टिले वैशाख, जेठ, पुस महिना तपाईको लागि अत्याधिक शुभ र राम्रो रहेको छ कर्कट राशिको लागि। अब हामी चर्चा गर्छौँ सिंह राशिको। सिंह राशि हुने व्यक्तित्वहरूको लागि 2078 साल शुभ रहेको छ। बृहस्पति र राहु भन्ने ग्रहले तपाईलाई शुभ फल प्राप्त दिँदा शत्रुहरूलाई तपाईले ठाउँको ठाउँ परास्त गर्न सक्नुहुन्छ, विजय सुरुवात गर्न सक्नुहुन्छ। दाम्पत्य जीवन र व्यवसायिक क्षेत्रका समस्याहरू तपाईको सुल्झिनेछन्। त्यसैगरी मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। कीर्तिमानी कामहरू गर्नाले तपाईले चाहिँ राम्रो हुन्छ, तर कहिलेकाहीँ पेट सम्बन्धीको समस्या आउन सक्छ। जग्गा जमिन, गाडी मोटर आदि क्षेत्रबाट तपाईको केही समस्याहरू उत्पन्न रहनेछन्, विशेष सावधानी रहनुहोला। शैक्षिक यात्रामा यहाँको राम्रो सफलता रहेको छ। व्यापार व्यवसाय राम्रो फस्टाउनेछ। नोकरी क्षेत्रमा केही अपजसहरू खेप्नुपर्छ, तर पनि यहाँले चाहिँ ती अपजसका बावजुद पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। वैदेशिक क्षेत्रबाट राम्रो लाभ प्राप्त गर्न सक्नुहुन्छ। धार्मिक यात्राको सम्भावना रहेको छ। परिवारमा तपाईको पद उन्नति हुनेछ। जेठ महिना, असार महिना, कार्तिक महिना तपाईको लागि शुभ र राम्रो महिनाको रूपमा रहेका छन्। यसरी सिंह राशि 2078 सालको लागि शुभ र राम्रो रहेको छ र सिंह राशि 2078 सालको भाग्यशाली राशिको रूपमा लिन सकिन्छ। अब हामी कन्या राशिको चर्चा गर्छौँ। तपाई कन्या राशिको व्यक्तित्व रहनुहुन्छ। कन्या राशि हुने व्यक्तिहरूको लागि सामान्य अवस्था रहेको छ। बृहस्पति र शनि राहु अलिकति अशुभ अवस्थामा रहेका छन्। स्वास्थ्य सम्बन्धी केही समस्याहरू आउन सक्छ, धन खर्च बाधा हुन सक्छ। तपाईको लागि चाहिँ अलिकति सन्तान सम्बन्धी केही चिन्ताहरू बढ्न सक्ने अवस्था रहन्छ। परिस्थिति अलिकति केही प्रतिकूल छ, तर पनि तपाईको घर परिवारमा मांगलिक कार्य शुभारम्भ गर्न सक्नुहुन्छ। नोकरी सामाजिक क्षेत्रबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ।
वर्षको आरम्भमै तपाईले आकस्मिक धन लाभ प्राप्त गर्न सक्नुहुन्छ। पशु, जग्गा, जमिन आदि क्षेत्र, गाडी मोटरबाट तपाईलाई केही हानि हुन्छ। 2078 सालमा अलि सावधानी रहनुहोला। वर्षको सुरुवातमा अध्ययन अध्यापनको क्षेत्रमा राम्रो रहेको छ र असार महिना, श्रावण महिना, मङ्सिर महिना, फागुन महिना कन्या राशिको लागि सुखद र राम्रो रहनेछ र 2078 साललाई यहाँले चाहिँ फलिफाप बनाउन सक्नुहुन्छ र शुभ वर्षको रूपमा अगाडि बढाउन सक्नुहुन्छ। अब हामी चर्चा गर्छौँ तुला राशि। 2078 साल तुला राशि हुने व्यक्तिहरूको लागि मध्यम फल दिने वर्षको रूपमा रहेको छ। बृहस्पति ग्रह शुभ रहनाले आर्थिक तपाईको लागि राम्रो छ। धार्मिक स्थल तपाईको लागि चाहिँ भ्रमण रहन सक्नेछ। तुला राशिलाई 2078 साल आकस्मिक धनलाभ पनि छ, सन्तान सुख प्राप्ति छ, शिक्षामा सफलता प्राप्त गर्न सक्नुहुन्छ। शनि राहु केतुका कारणले गर्दा तपाईको लागि चाहिँ नशा सम्बन्धी समस्या, रोग, मानसिक चिन्ताहरू, तनावहरू तपाईलाई आउनेछ। झुटा आरोपहरू बढी लाग्ने सक्ने सम्भावना रहेको छ। धनहानि पनि रहेका छन्, विशेष सावधानी रहनुहोला। र यो समय तपाईलाई चाहिँ नराम्रो ग्रहहरूबाट बच्नको लागि पूजाआजा गर्नुहोला। तपाईले यति काम गर्नुहोस्, राम्रो छ। व्यापार व्यवसायमा लाभ छ तपाई तुला राशि हुने व्यक्तिहरूको लागि। नोकरीमा तपाईले केही अपजसहरू खेप्नुपर्ने हुन्छ। वैदेशिक क्षेत्रका कामहरू बन्नेछन्। वर्षको मध्यभागमा केही आकस्मिक धनलाभका योगहरू बनेका छन्। आर्थिक हिसाबले श्रावण महिना, भाद्र, पुस र चैत महिनामा शुभ र राम्रो महिनाको रूपमा रहेको छ। यो महिनामा तुला राशिले अत्याधिक राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी वृश्चिक राशिको चान्चुन कुराकानी गर्छौँ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि यो वर्ष तपाईको लागि मध्यम खालको फल रहनेछ। शुभ या अशुभ दुवै किसिमको फलहरू प्राप्त गर्न सक्नुहुन्छ। शनि शुभ फलदायक रहनाले तपाईले आर्थिक लाभ चाहिँ अवश्य गर्न सक्नुहुन्छ। सुख, शान्ति र समृद्धि बढाउन सक्नुहुन्छ। बृहस्पति, राहु र केतु ग्रह तपाईको लागि चाहिँ अलिकति शुभ फलदायक नभएर तपाईको लागि अशुभ रहेका छन् र तपाईलाई चाहिँ बृहस्पति, राहु, केतु ग्रहले गर्दा तपाईलाई रोग भए त्यो हानि नोक्सानी, आर्थिक हिसाबले केही समस्याहरू, भय त्रासको सिर्जनाहरू तपाईलाई बनाउन सक्छ। यसको लागि शान्ति स्वस्तिहरू गर्नुहोला, तपाईलाई धेरै राम्रो हुन्छ। शिक्षा क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। वृश्चिक राशि हुने व्यक्तिहरूको लागि सामाजिक कार्यहरू पनि राम्रो रहेको छ। नोकरी क्षेत्रमा राम्रै प्रगति गर्न सक्नुहुन्छ। त्यसैगरी पशु व्यवसाय, जग्गा जमिन, मोटर गाडी जस्ता क्षेत्रबाट राम्रो लाभ प्राप्त गर्न सक्नुहुन्छ। साझेदारी कामहरू राम्रो छ। दाम्पत्य जीवन सफल रहनेछ। आर्थिक हिसाबले वैशाख महिना, भाद्र महिना, असोज महिना, त्यसैगरी माघ महिना तपाईको लागि अत्याधिक राम्रो र शुभ रहेका छन्। समग्रमा हेर्दा वृश्चिक राशिको लागि 2078 साल शुभ र राम्रो महिनाको रूपमा रहेको छ। अब हामी चर्चा गर्छौँ धनु राशिको। तपाई धनु राशिको व्यक्तित्व रहनुहुन्छ भने 2078 साल मिश्रित फल दिने राशिको रूपमा तपाईलाई रहेको छ। राहु शुभ रहेकोले सुख, शान्ति, समृद्धि, धन प्राप्तिको लागि राम्रो रहेको छ। तर साढे साती शनि ग्रहले र गुरु केतु भन्ने ग्रह तपाईको लागि प्रतिकूल रहनाले स्वास्थ्य सम्बन्धी समस्याहरू आउनेछन्, शत्रुहरू वृद्धि रहनेछन्, तपाईको लागि अशुभ फलहरू बढी प्राप्त गर्ने हुन्छ। त्यसकारण पूजापाठ शान्ति स्वस्ति गरेर अगाडि बढ्नुहोला। नोकरीमा केही तनावका बावजुद पनि तपाईको मान सम्मान पदहरू वृद्धि रहन सक्ने समय रहेको छ। पशु, जग्गा जमिन आदि क्षेत्र, गाडी मोटर कारोबारबाट तपाईलाई लाभ प्राप्त गर्न सक्नुहुन्छ। तपाई धनुराशि भन्ने व्यक्तिहरूले कृषि, जग्गा जमिन, पशु चौपाया आदि क्षेत्रबाट राम्रो फल प्राप्त गर्नुहोला। व्यापार र साझेदारी कार्यबाट सन्तोषजनक प्रगति रहनेछ। सन्तान सम्बन्धी चिन्ताहरू बढ्नेछ। आर्थिक दृष्टिले जेठ, असोज, कार्तिक, फागुन महिनामा अत्याधिक राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। धनु राशिको लागि 2078 साल शुभ र राम्रो वर्षको रूपमा आएको छ। अब हामी चर्चा गर्छौँ मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि 2078 साल शुभ या अशुभ कस्तो रहेको छ हामी बताउँछौँ। यो वर्ष तपाईलाई शुभ फलदायक दिने र भाग्यशाली राशिको रूपमा तपाई मकर राशि पर्नुहुन्छ। मकर राशिको लागि बृहस्पति र केतु ग्रह शुभ रहनाले सिद्धि मिल्नेछ। यस मान कीर्ति, तपाईको आर्थिक लाभ, बोलीमा सिद्धि रहनेछ। नाता कुटुम्ब आदिसँगको सम्बन्ध तपाईको राम्रो रहनेछ। साढे साती शनि राहुको कारणले गर्दा मानसिक तनाव, तपाईको स्वास्थ्यमा बाधा, चिन्ता, बन्धन, तपाईको धन हानि जस्ता केही समस्याहरू आउनेछन्। सो समस्याबाट बच्नको लागि ग्रहहरूको शान्ति प्रक्रिया अगाडि बढाउनुलाई राम्रो हुन्छ। सामाजिक आर्थिक क्षेत्रमा तपाईले राम्रो प्रगति गर्न सक्नुहुन्छ। मांगलिक कार्यहरू पनि गर्न सक्ने समय रहेको छ। व्यापार व्यवसायबाट लाभ प्राप्त छ। विदेश क्षेत्रका कामहरू तपाईका लागि पूरा रहनेछन्। मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक हिसाबले असार, कार्तिक, मङ्सिर र चैत महिनामा तपाईको लागि शुभ र राम्रो रहेको छ। समग्रमा हेर्दा मकर राशिको लागि 2078 साल सुखद र राम्रो रहने देखिन्छ। हामी चर्चा गर्छौँ कुम्भ राशिको।
कुम्भ राशि हुने तपाई व्यक्तित्वहरूको लागि साझेदारी पार्टनर कामबाट लाभ रहेको छ। वैदेशिक क्षेत्रबाट राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। अध्ययन क्षेत्रमा राम्रो रुचि बढ्नेछ। परिवारमा माङ्गलिक कार्य हुनेछ। साढे साती शनि र बृहस्पति भन्ने ग्रह राहु केतु तपाईलाई प्रतिकूल छन्। यी ग्रहले झुटा आरोपहरू आउने, आफन्तमा कलह विवादहरू बनाउने, आर्थिक सङ्कटहरू बनाउने हुन्छ। त्यसकारण उक्त ग्रहको शान्ति पूजापाठहरू गर्नुभयो भने राम्रो हुन्छ। नोकरीमा थुप्रै अपजसहरू खेप्नुपर्ने हुन्छ। जिम्मेवारी वहन गर्नुभयो भने राम्रो हुन्छ। आर्थिक हिसाबले श्रावण महिना, मङ्सिर महिना, पुस र वैशाख महिनामा कुम्भ राशिको लागि शुभ रहेको छ। 2078 साल यसरी हेर्दाखेरि कुम्भ राशिको लागि शुभ र राम्रो वर्षको रूपमा रहेको छ। जे काम गर्नुभएको छ आफ्नो निरन्तर गरिरहेको कार्यमा अगाडि बढ्नुहोस्। कुम्भ राशिले 2078 सालमा शुभ र राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ। अब हामी चर्चा गर्छौँ मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि 2078 साल शुभ रहेको छ। शनि राहु भन्ने ग्रहले तपाईलाई आर्थिक उन्नति र प्रगति गराउँदैछन्। नयाँ कामको थालनी गर्नुपर्ने समय रहेको छ। स्वास्थ्य सम्बन्धी समस्या, पेटको समस्याहरू बढी आउनेछ, विशेष ख्याल गर्नुहोला। बृहस्पति र केतु भन्ने ग्रह अशुभ रहनाले चिन्ता, भय, त्रास, स्वास्थ्यमा बाधा तपाईलाई हुन सक्ने समय रहेको छ। शिक्षा क्षेत्रमा भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी सामाजिक क्षेत्र, नोकरी क्षेत्रमा मान सम्मान मिल्नेछ मीन राशिको लागि। त्यसैगरी तपाईको लागि धार्मिक क्षेत्रको यात्राहरू हुन सक्ने समय रहेको छ। दाम्पत्य जीवनमा राम्रो छ, प्रेम क्षेत्रमा राम्रो छ। तपाईले पाएका समस्याहरू, गुमेको धनहरू प्राप्त गर्न सक्ने समय रहेको छ। 2078 साल तपाई मीन राशि हुने व्यक्तिहरूको लागि आर्थिक दृष्टिले जेठ महिना, भाद्र महिना, पुस महिना र माघ महिना अत्याधिक राम्रो र शुभ रहेका छन्। यसरी हेर्दा मीन राशिको लागि 2078 साल सुखद र राम्रो रहने देखिन्छ। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा मेषदेखि मीन राशि 12वटा राशिहरूको चर्चा गर्यौं र हामी तपाईको माझमा 2078 सालको मेषदेखि मीन राशिवटा सबै 12वटै राशिहरूको लामो किसिमको राशिफल आज हामी प्रसारण गर्नेछौँ र त्यसकारण हामीलाई निरन्तर रूपमा हाम्रो च्यानल तपाई हेर्ने र सुन्ने प्रयास गर्नुहोला। आजको यो भिडियो हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन्छौँ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा क्लिक गर्नुहोला, लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् भने संसारको आफू रहेको ठाउँबाट आफ्नो फुर्सदको समयमा हामीलाई फोन गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बर रहेको छ 9847844095, 9809560557मा फोन गर्नुहोला। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।